हेलो, नमस्ते and welcome to my channel Beautiful Life. आज ब्युटिफुल लाइफमा म यहाँहरूलाई फेसमा यो लाउनुहोस् त्यो लाउनुहोस् होइन, फेसलाई कसरी एक्सर्साइज गर्न सक्नुहुन्छ र फेसलाई कसरी मसाज गर्ने। हरेक दिन तपाईँले दिनको 10 मिनट यो एक्सर्साइज गर्नुभयो र यो मसाज गर्नुभयो भने हजुरको फेसमा बुढौलीपन चाउरीपन आउनलाई चाहिँ अलिकति हिचकिचाउँछ, टाइम लाग्छ तपाईँको एज अनुसार। नत्र नर्मली एज अनुसार जति नै जे गरे पनि चाउरीपन नआउने त्यो नहुने भन्ने त हुँदैन, उमेर अनुसार आउँछ। बस कन्ट्रोल गर्ने हो थोरै र आफू जवान हुने ट्राई गर्ने हो होइन, त्यति त हो। सो आउनुहोस् म तपाईँलाई केही त्यस्ता एक्सर्साइजहरू र क्रिमहरूको मसाजको बारेमा जानकारी दिन्छु। क्रिमले प्रायः मसाज नगर्नुहोस्, मेरो सल्लाह रहने गर्छ। यदि हजुरको स्किन एकदमै धेरै ओइली छ र अब केले मसाज गरौँ भन्ने लाग्छ यहाँलाई भने चाहिँ हजुर एलोभेरा जेल र यो बेबी क्रिम मिक्स गरेर मसाज गर्न सक्नुहुन्छ होइन। र स्किन ड्राई छ भने चाहिँ बदामको तेल, एउटा अन्डाको सेतो भाग, बदामको तेलमा एउटा हजुरले चाहिँ भिटामिन ई को क्याप्सुल मिक्स गरेर मसाज गर्न सक्नुहुन्छ। यसले तपाईँलाई एकदमै गुड रिजल्ट चाहिँ दिनेछ। अहिले नर्मली जाडो मौसम छ र स्किन प्रायः धेरैको ड्राई नै छ। मेरो चाहिँ नर्मल छ स्किन, सो यो बथले म यहाँलाई मसाज गरेर देखाउनेछु। त्योभन्दा अगाडि एक्सर्साइजको बारेमा म कुरा गर्नेछु। फेसको सबैभन्दा राम्रो एक्सर्साइज के हुन्छ भने हजुरले मुखले सास लिनुहोस्, हेर्नुहोस् है, कति टाइम सक्नुहुन्छ त्यति टाइम राख्नुहोस्, 5 देखि 10 पटकसम्म हजुरले गर्न सक्नुहुन्छ। लाइक फेरि म गरेर देखाउँदैछु यहाँलाई। मुखले लिनुहोस् सास, नर्मल तपाईँले 5 देखि 10 पटकसम्म यस्तो गर्नुभयो भने तपाईँको गालामा कहिले पनि चाउरीपन आउँदैन, रिङ्कल आउँदैन। यहाँलाई चाहिँ एकदमै धेरै फाइदा पुऱ्याउँछ यसले। बिहानै उठेर हजुरले फेसको लागि यो एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। बिहान बेलुका दिनमा जतिखेर भ्याउनुहुन्छ यहाँले 5 देखि 10 पटक यसो गर्नुहोस्। फेरि पनि म यहाँलाई देखाउँदैछु। हजुरले मुखबाट सास लिनुहोस्, सास रोक्नुहोस्, गाला फुलाउनुहोस् र त्यसपछि कति बेर रोक्न सक्नुहुन्छ रोक्नुहोस्, आफ्टर that फालिदिनुहोस् सास। र यो हजुरको गालाको लागि एकदमै धेरै राम्रो हुन्छ। र हजुरको चाहिँ जुन यो घाँटीमा यस्तोमा रिङ्कलहरू आउँछ कतिपय आमा दिदीबहिनीहरूको, हामीहरूको होइन, त्यसको लागि चाहिँ हजुरले के गर्नुहोस् भने यो जिब्रो जुन छ यसलाई चाहिँ यसरी माथि देख्नुभयो नि होइन, लाइक यसो गर्नुहोस् अनि माथि हेर्नुहोस् र घाँटी तन्काउनुहोस्। म गरेर देखाउँदैछु यहाँलाई। यहाँले 5 मिनट, 2 मिनट, 3 मिनट कति बेर सक्नुहुन्छ हजुरले चाहिँ यसो गर्न सक्नुहुन्छ। फेरि पनि यहाँलाई देखाउँदैछु। जिब्रोलाई माथितिर लानुहोस् है, त्यसपछि माथि हेर्नुहोस्। यसले चाहिँ हजुरको यो घाँटीमा हुन्छ जुन रिङ्कल आउन दिँदैन, यो एक्सर्साइज रहेको छ। अर्को भनेको एक्सर्साइज तपाईँको आँखाको लागि, आँखाको वरिपरि धेरै रिङ्कलहरू बस्ने गर्छ मान्छेहरूको चाहिँ होइन। सानो उमेरमा मेरो कतिले फोन गर्नुहुन्छ, म यतिखेर 33 इयर्स ओल्ड भएँ होइन, तर रिङ्कलहरू देखिँदैन स्किनमा, नर्मली अलिअलि आउने हो तर देखिँदैन। मेरो 25-26 वर्षको साथीहरू हुनुहुन्छ, उहाँहरूको रिङ्कल बसिरहन्छ। ड्राई फेस भएपछि रिङ्कल हुन्छ अनि एक्सर्साइजको कमी पनि हुन्छ, पानीको कम हुन्छ होइन। पानी प्रशस्त पिउनुहोस्, एक्सर्साइज राम्रो गर्नुहोस् अनि त्यसपछि स्किनलाई धेरै ड्राई नहुन नदिनुहोस्, रिङ्कलको समस्या हुँदैन। र आँखाको लागि चाहिँ हजुरले आँखालाई ठुलो बनाएर हेरेर यो भागको र निधार बोथलाई काम गर्छ यसले, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले आँखाको एक्सर्साइज जुन हुन्छ त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ। म यहाँलाई मसाज सँगसँगै फेसलाई रिल्याक्स हुने मसाजहरू यहाँलाई आज सिकाउँदैछु। यो आँखाको एक्सर्साइज भयो। र गाला बोथ यो भागमा जुन रिङ्कल हुन्छ यसको लागि लिप्सको छेउछाउमा हजुरले चाहिँ, मैले जस्ट मुख वास गरेर आएको छु है आज, no lipstick, no powder, no गाजल, किनकि म मसाज गर्नुको लागि आइरहेको छु, सो यहाँलाई म देखाइरहेको छु। र गालाको लागि चाहिँ हजुरले जिब्रोलाई यसरी चाहिँ हजुरले 5 देखि 10 पटक यो एक्सर्साइज गर्न सक्नुहुन्छ। सुरुमा मैले के भने हजुरलाई एक्सर्साइज यो गर्नुहोस् हैन फर्स्ट। त्यसपछि हजुरलाई मैले नेक्स्ट चाहिँ बताएको छु आँखाको लागि ठुलो ठुलो आँखा बनाएर 5 मिनटसम्म यसो गर्नुहोस् हैन। त्यस्तै गरेर घाँटीको लागि यसो गर्नुहोस् भने र यो दुईतिरै हैन, यो पछाडि जिब्रो बाहिर निकालेर 5 मिनटसम्म यहाँ चाहिँ अझ कराउन सक्नुभयो भने घाँटीको लागि पनि राम्रो हुन्छ। सिंहासन भन्छ हैन योग अनुसार, यसले बोथ फेसलाई काम गर्छ। यसरी चाहिँ जिब्रो निकालेर 5 मिनटसम्म यहाँले बस्न सक्नुहुन्छ अथवा 2 मिनट 3 मिनट कति सक्नुहुन्छ। यो फेसको लागि अत्यन्तै राम्रो एक्सर्साइजहरू। आउनुहोस् अब फेस मसाजको बारेमा कुरा गरौँ। फेस मसाजिङको बारेमा म यहाँहरूसँग कुरा गर्दैछु, फेसलाई कसरी मसाज गर्ने। र म नर्मली थोरै एलोभेरा जेल लिन्छु अनि अलिकति बेबी क्रिम लिँदैछु, यसले मसाज गर्दैछु। ओइली स्किन हजुरको लागि पर्फेक्ट हुन्छ यो। र ड्राई स्किनको लागि अन्डाको सेतो भाग, अलिकति बदामको तेल, भिटामिन ईको एउटा क्याप्सुल। मैले अलिकति एलोभेरा जेल लिएँ, सो थोरै बेबी क्रिम पनि बेबी लोसन पनि लिएँ। दुइटैलाई मैले चाहिँ मिक्स गरिदिएर चाहिँ एप्लाई गर्दैछु फेसमा र मसाज सुरु गर्दैछु। क्रिम लाउँदाखेरि नर्मल रिल्याक्स हुने गरी चाहिँ आफैलाई रिल्याक्स हुने गरी लगाउनुहोस्। हातले मसाज गर्दाखेरि हातमा पनि मोइस्चराइजिङ हुनु चाहिँ आवश्यक हुन्छ। हात चाहिँ रुखो छ, रुखो हात लगेर फेसमा लगाउँदा राम्रो हुन्न है। र चाहिँ हजुरले यसलाई गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरु गर्दैछौँ हामी घाँटीबाट। घाँटीको जुन भाग हुन्छ त्यसमा हामी यसले एक्सर्साइज गर्छौँ। यो औँलाले मुठी बनाउनुहोस्, त्यसपछि हजुरले यहाँबाट स्टार्ट गरेर यसरी ल्याउनुहोस्। यहाँ रिल्याक्स हुन्छ तपाईँलाई। 5 टाइम्ससम्म गर्नुहोस् यो। 3 4 5। नेक्स्ट यसले 1 2 3 4 5 हो। रिल्याक्स। बोथले गर्नुहोस्। 1 2 3 4 5 हो। यति गरेपछि यहाँलाई आनन्द फिल हुन्छ। घाँटीको जुन रिङ्कलहरूको समस्या हुन्छ यसलाई चाहिँ ठिक गर्छ। अब अनुहारको लागि हजुरले मजाले चाहिँ यहाँदेखि थिच्दै थिच्दै यता लानुहोस्। त्यस्तै गरेर यो भागदेखि थिच्दै थिच्दै लानुहोस् 5-5 चोटिसम्म आरामले है। यसरी थिचिसकेपछि हजुरले चाहिँ यो भागको यसरी मसाज गरिदिनुहोस्। जहिले पनि मसाज गर्दा माथितिर लानुहोस्, माथिबाट तल फर्काएर नल्याउनुहोस् है। 5-5 चोटि गरिदिनुहोस्। 1 2 3 4 5 हो। यो भागको मसाज गरिदिनुहोस्। त्यसपछि हजुरको जुन आइज, यो नोजहरूको भाग हुन्छ, यो नोज, हातको भाग, यो आँखाको भाग चाहिँ यो औँलाले गरिदिनुहोस्। 1 2 3 4 5 हो। र यो भाग त्यस्तो लगिदिनुहोस्। 1 2 3 4 5। फरहेडमा कैँची चलाइदिनुहोस् यसरी। यसमा भएको रिङ्कलहरू चाहिँ तपाईँको ठिक गर्छ यसरी कैँची चलाउनु भयो भने। यसरी फरहेडमा हजुरले कैँची चलाइदिन सक्नुहुन्छ। जुन आइजको भाग हुन्छ हजुरले अलिकति क्रिम लिनुहोस्, त्यसपछि यहाँ लगेर इन्डिङ गरिदिनुहोस्। यसरी चाहिँ आइजको भाग पनि मसाज गरिदिनुहोस्। र हाम्रो सारा स्किनको एनर्जी भनेको कानको लोतीमा हुन्छ, याद गर्नुहोला। कानको यो दुईवटा लोती यहाँनिर चाहिँ हजुरले यसरी समाएर यसलाई सारा फेसको एनर्जी हुन्छ कानको लोतीमा। सानो सानोमा सरहरूले यसरी पक्र्नुहुन्थ्यो नि हैन, कान समाएर उठबस गराउनुको नि आफ्नै फाइदा छ कि है। र कानको यो भागमा लोतीमा चाहिँ हजुरले समाएर मजाले यसरी तानिदिनुहोस्। यो एकदमै धेरै फाइदाजनक हुन्छ। र यसरी बिहान बेलुका तपाईँले 5-5 मिनट मसाज गर्नुभयो भने यहाँको स्किनमा बुढौलीपन कहिले पनि आउँदैन। गर्न त मलाई पनि अल्छी लाग्छ, म पनि कहाँ गर्छु र सिकाउँछु होइन, कतिपय कुराहरू म पनि फलो गर्नलाई अब कति धेरै काम हुन्छ, अल्छी लाग्छ होइन। र अर्को कुरा भनेको तपाईँको यसरी दाँत बान्नुहोस् र यो हेर्दा फन्नी लाग्छ होइन, हजुरलाई म फेरि देखाउँदैछु दाँतसँगै यसरी चाहिँ हजुरले एक्सर्साइज गर्न सक्नुहुन्छ। यो रहेको छ फेस एक्सर्साइज, यसले 100% काम गर्छ। बिहान 5 मिनट बेलुका 5 मिनट यो एक्सर्साइज गर्नुहोस्। आफ्टर that यहाँको फेसमा ग्लोइङ पनि आउनेछ, तपाईँको फेसको सारा रिङ्कलको समस्या दूर भाग्नेछ। हजुरको स्किनमा ड्राइनेसको समस्या छ भने पनि यो एलोभेरा जेल ओइली फेसले लगाउनुहोस्, यसले फेसलाई हल्का ड्राई बनाइदिन्छ। अनि ड्राई स्किन भने चाहिँ हजुरले एलोभेरा पनि मिक्स गर्न सक्नुहुन्छ, एउटा भिटामिनको क्याप्सुल, अलिकति बदामको तेल, अनि त्यसमा अन्डाको सेतो भाग हालेर मसाज गर्न सक्नुहुन्छ। अन्डा जहिले लाउन ए दिक्क लाग्छ, हजुरले चाहिँ बदामको तेल लाउनुहोस्, एउटा भिटामिन ईको क्याप्सुल लाउनुहोस्, अलिकति एलोभेरा जेल लाउनुहोस्, होल फेसमा मजाले यसरी चाहिँ यो भिडियो सेयर गरेर राख्नुहोस्, वालमा राख्नुहोस्, जतिखेर मन लाग्छ अथवा डाउनलोड गरेर राख्नुहोस्, अनि जतिखेर मन लाग्छ हजुरले चाहिँ हेर्दै हेर्दै पनि गर्न सक्नुहुन्छ। यसरी फेसलाई हजुरले एक्सर्साइज गर्नुभयो भने हजुरको स्किन अत्यन्तै धेरै राम्रो हुनेछ, ग्लोइङ हुनेछ, यहाँलाई चाहिँ एकदमै राम्रो चाहिँ फाइदा पुर्याउनेछ। सो मेरो अध्ययनको हिसाबले, एज my experience अनि मेरो आफ्नो अध्ययनको हिसाबले मैले यहाँलाई प्रस्तुत गरेको छु। केही समय पछाडि म अध्ययनको लागि बाहिर पनि जाँदैछु, यहीसँग रिलेटेड अध्ययनको लागि, र हजुरहरूलाई म त्यताबाट पनि भिडियोहरू त अपलोड गर्ने नै छु। Thank you so much, thanks for watching. यो भिडियोलाई यहाँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, घन्टीको चिन्हमा गएर दबाइदिनुहोस्, मेरो भिडियोहरू यहाँलाई नोटिफिकेसन बनेर आउनेछ। सो thanks for watching. मन पऱ्यो भने सेयर गरिदिनु होला, मेरो हौसला बढाइदिनु होला। Thank you so much, love you all, take care, bye bye.